येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबलाई जय मसीह। मण्डलीको उन्नति प्रगति भएको र सबैजना एकजुट भएर चाहिँ परमेश्वरको महिमा गरेको सबैको चाहना छ। हुन्छ, कृपया सबैजना आफ्नो ठाउँबाट उभिदिनु होला। हामी परमेश्वरलाई आदर गर्नुको लागि हामी उभिएर परमेश्वरको वचन एउटा खण्डलाई हामी हेर्नेछौँ। आज हामी मत्ती 20 अध्यायको 29 देखि 34 र 21 अध्यायको 1 देखि 11 सम्म हामी आज ध्यान दिनेछौँ। मत्ती 20 अध्यायको 29 देखि 34 सम्म र 21 अध्यायको 1 देखि 11 सम्म हामी पढ्नेछौँ, हामी ध्यान दिनेछौँ। तर आज पढाइको निम्ति चाहिँ म 32 र 33 पदलाई मात्र पढ्नेछु। त्यसपछि हामी 20 अध्यायको 29 देखि 34 सम्म र 21 अध्यायको 1 देखि 11 सम्म नै आज हामी वचन हेर्नेछौँ। पढ्नको लागि चाहिँ म 32 र 33 पदलाई मात्र पढ्न चाहन्छु, ताकि हामी आउने समयमा केही छिनपछि हामी पुरै भागलाई हामी हेर्नेछौँ। यसो लेखेको छ मत्ती 20 अध्यायको 32 र 33 पद। अनि येशू अदिनुभयो अनि तिनीहरूलाई बोलाउनु भयो र भन्नुभयो, म तिमीहरूको निम्ति के गरौँ? तिमीहरू के चाहन्छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, हाम्रा आँखा खोलियो। फेरि म 33 पद पढ्न चाहन्छु। तिनीहरूले चाहिँ उहाँलाई भने, प्रभु, हाम्रा आँखाहरू खोलियो। हाम्रो समिल दाजु छोटो प्रार्थना गरिदिनु होला। हाम्रो समिल दाजु हुन्छ, कृपया सबैजना बसिदिनु होला। धन्यवाद दिन चाहन्छु। एकजना दासबाट मैले एउटा छोटो एउटा प्रचारकले चाहिँ एउटा मण्डलीको अगुवा, पास्टर, एउटा डिकनहरूले चाहिँ, शिक्षकहरूले, शिक्षिकाहरूले चाहिँ जान्नुपर्ने एउटा के कुरा छ भन्दाखेरि मण्डलीभित्र विभिन्न व्यक्तिहरू हुन्छ। त्यहाँ चाहिँ एउटा टिचर हुनसक्छ, त्यहाँ एउटा तपाईँको पाइलट पनि हुनसक्छ, अनि मण्डलीभित्र त्यहाँ एउटा आर्मी हुनसक्छ, मण्डलीभित्र पत्रकार हुनसक्छ। यो कुरा एउटा वचन बोल्ने व्यक्तिले अनि हामी सबैले चाहिँ ध्यान दिनुपर्छ। मण्डलीभित्र एउटै खालको मात्र होइन, विभिन्न प्रकारको त्यहाँ डक्टर हुनसक्छ, पाइलट हुनसक्छ, अनि अर्को प्रचारक हुनसक्छ, अनि एउटा पुलिस हुनसक्छ, आर्मी हुनसक्छ, डक्टर, या अब सबै थोक हुनसक्छ। अनि म विशेषतः तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको समयसम्म म एउटा उमेरमा कमी छु, अनि मभन्दा तपाईँहरू परमेश्वरको वचन जान्नु पनि भएको छ, तर त्यो कुरालाई नम्रता साथ आजको दिनसम्म तपाईँहरू सुनिदिएर सङ्गतिमा सहभागी भएर तपाईँहरू बसिरहनु भएको छ, आइरहनु भएको छ। त्यो कुरा प्रभुको निम्ति तपाईँहरू गरिरहनु भएको छ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको दिनसम्म फेरि पनि तपाईँहरू एउटा नम्रता साथ तपाईँहरू सहभागी भइरहनु भएको छ। अनि मभन्दा अझै बाइबलको ज्ञानमा पोख्त हुनुभएको छ होला, र त्यतिमा पोख्त भएको छैन होला, तर पनि तपाईँहरू नम्रता साथ तपाईँहरू सहभागी हुनुभएको छ, सुनिदिनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यो भन्दै गर्दा आजको वचनको विषय म भन्न चाहन्छु। आजको वचनको विषय रहेको छ, मैले लिएको छु, आजको वचनको विषय रहेको छ उहाँलाई भन्नुहोस्। यहाँ चाहिँ यो अन्धा व्यक्ति प्रभु येशू ख्रीष्ट कहाँ आइरहेको छ अनि भनिरहेको छ, म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ? अनि अन्धा व्यक्तिले भन्नुहुन्छ कि मेरो आँखा खोलियो। त्यसकारण आज यो विषय अन्तर्गत आजको विषय रहेको छ उहाँलाई भन्नुहोस्। आजको वचनको विषय रहेको छ उहाँलाई भन्नुहोस्। हामी आजको मुख्य खण्डतर्फ नै जान चाहन्छौँ। तपाईँको बाइबलमा लेखिएको छ मत्ती 20 अध्यायको 21 पद। अनि जब उहाँहरू एरिकोबाट निस्कनुभयो तब एउटा ठुलो भिड उहाँको पछि लाग्यो। अब बुझ्नुहोस् कि येशू ख्रीष्ट र उहाँको चेलाहरू यरीहोबाट निस्कनु, यरीहो भनेको चाहिँ एक प्रकारको सहरको रूपमा हामी तुलना गर्न सक्छौँ। तपाईँले चाहिँ त्यो दिमागमा चाहिँ लगाइदिनुहोस् कि मैले शब्दकोशमा अध्ययन गर्ने क्रममा यरीहो भनेको एउटा सहरको रूपमा जनाउन सकिन्छ। बाइबलमा विभिन्न प्रकारको सहर, एउटा ठाउँको बारेमा तुलना गरिरहेको छ। अनि यो यरीहो भन्ने पनि एक प्रकारको सहर, एउटा ठाउँलाई हामी जनाउन सकिन्छ। अनि जब चाहिँ येशू ख्रीष्ट र अरू व्यक्तिहरू, चेलाहरू चाहिँ अब चाहिँ त्यही बाटो भएर निस्कनुहुन्छ। अनि निस्कनु भइसकेपछि येशू ख्रीष्टप्रति धेरै पछ्याउने व्यक्ति छ। त्यहाँ चाहिँ एउटा बालक हुनसक्छ होला, वृद्ध हुनसक्छ, युवा हुनसक्छ, युवती हुनसक्छ। यी सबै थोकहरू चाहिँ ठुलो भिड उहाँलाई पछ्याइरहेका थिए। हामी त्यहाँ देख्न सक्छौँ होइन। जब पछ्याउने क्रममा, जब त्यही बाटो भएर जाँदै गर्ने क्रममा दुईजना अन्धा व्यक्ति चाहिँ बाटोको किनारमा चाहिँ के गरेर बसिरहेको थियो? केही कुरा मागिरहेको थियो, केही कुरा मागिरहेको थियो। तपाईँले चाहिँ मर्कुस 10 अध्यायमा पढ्नुहुन्छ 46 पदमा, लुका 18 अध्यायको 35 देखि त्यहाँ पढ्नुहुन्छ भने त्यहाँ चाहिँ तुलना गरिरहेको छ। त्यहाँ चाहिँ एउटा भिख मागिरहेको थियो। कस्तो खालको व्यक्ति? अन्धा, जो चाहिँ अरूको सहारामा जीवन जिउने, हैन? अनि त्यो व्यक्तिलाई, एउटा अन्धा व्यक्तिलाई अरू कसैले वास्ता गरिरहेको थिएन। तपाईँ थाहा छ कि कुनै पनि व्यक्तिको शरीरको अङ्ग भङ्ग भएको छ भने त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ, हैन? कसैको हात नभएको, कसैको एउटा खुट्टा नभएको, कसैको ट्यालेन्ट नभएको, कसैको एउटा त्यो कुरा नभएको व्यक्तिले चाहिँ जज गर्ने क्रममा कतिले चाहिँ त्यति वास्ता गर्दैन। त्यो व्यक्ति त एउटा काम नलाग्ने प्रकारको एउटा संसार दृष्टिकोणले हेर्छ भने त्यसरी सोच्ने बाध्यता पुग्छ, होइन? अनि यहाँ चाहिँ त्यस्तै खालको व्यक्ति जो चाहिँ अन्धा, होइन, एक पाइला हिँड्ने क्रममा अर्को पाइला हिँड्ने क्रममा चाहिँ अरूको सहारामा जिउने प्रकारको व्यक्ति, सायद उसको घर, उसको बङ्गला, उसको आफन्त, उसको परिवारहरू थिएन होला, तर त्यो व्यक्ति चाहिँ एउटा बाटोको किनारमा भिख माग्दै बसिरहेको कुरा देख्नुहुन्छ। मानिसले त्यति वास्ता गरेको थिएन, ख्याल गरिरहेको थिएन, चासो राखेको थिएन। तर त्यो व्यक्तिले चाहिँ जब येशू ख्रीष्टको सायद सन्देश, सुसमाचार, प्रभुले गर्नुभएको आश्चर्यका यी सबै कुरा सायद सुन्नुभएको थियो होला। त्यसपछि त्यो सुनेर बुझेर येशू ख्रीष्टलाई बोलाउनुहुन्छ। यो शब्द प्रयोग गर्नुहुन्छ, हे प्रभु दाउदको पुत्र, हामीमाथि दया राख्नुहोस्। हाम्रो चाहना छ, हाम्रो आवश्यकता छ प्रभु, म निको हुन चाहन्छु, मेरो आँखा हेर्न चाहन्छु, संसारको दृष्टिकोण हेर्न चाहन्छु प्रभु। मेरो आँखा बन्द भएको छ, अन्ध भएको छ, सायद त्यो आमाको गर्भदेखि नै सायद अन्ध भएको हुनसक्छ होला, होइन? अनि त्यो व्यक्ति भन्दैछ कि हे प्रभु दाउदको पुत्र, हामीमाथि दया राख्नुहोस्। 30 पदमा के लेखिएको छ? अनि हेर, दुई अन्धा मानिसहरू बाटोको किनारमा बसिरहेका थिए। येशू त्यहाँ बाटो जाँदै हुनुहुन्छ भन्ने सुनेर तिनीहरू यसो भन्दै कराए, हे प्रभु दाउदका पुत्र, हामीमाथि दया चाहिँ राख्नुहोस्। मैले अघि नै भने कि ती अन्धा व्यक्तिलाई अरूले चाहिँ वास्ता गरिरहेको थिएन। जब चाहिँ यसरी बोलाउनुहुन्छ, हे दाउदका पुत्र, हामीमाथि दया राख्नुहोस्, हाम्रो इच्छा पुरा गर्नुहोस्, हाम्रो आवश्यकता पुरा गर्नुहोस्, हाम्रो खाँचो पुरा गरिदिनुहोस्, जब भन्नुहुन्छ, त्यो शब्द प्रयोग गर्नुहुन्छ, अरू मानिसहरूले चाहिँ के भन्छ? तिमी चुप लाग, तिमी मूल्यवान छैनौ, तिमी काम लाग्ने प्रकारको छैन, तिमी चुप लाग। के भनेको छ 31 पदमा? अनि तिनीहरू चुप लागुन् भनेर भिडले तिनीहरूलाई हकार्यो, तर तिनीहरू यसो भन्दै झन् बेसी चिच्याए, हे प्रभु दाउदका पुत्र, हामीमाथि दया चाहिँ राख्नुहोस्। अरूले खिसी गरिरहेको थियो, अरूले वास्ता गरिरहेको थिएन, अरूले दया देखाइरहेको थिएन, अरूले ख्याल गरिरहेको थिएन, अरूले चाहिँ मूल्यवान ठानिरहेको थिएन त्यो व्यक्तिलाई। जब चाहिँ हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस् भनेर जब भन्नुहुन्छ, ठुलो स्वरले चिच्याउनुहुन्छ, त्यहाँ भएको होल व्यक्तिले चाहिँ हकार्नुहुन्छ।
उसको निम्ति सहायता, दया, कृपा, भलाइ, त्यो शब्द कहाँ हो कहाँ हो, एउटा तिमी त काम नलाग्ने प्रकारको भनेर चाहिँ तुच्छ ठान्नुहुन्छ र के भन्नुहुन्छ? तिमी चुप लाग। एउटा कुकुरको जस्तै व्यवहार गरिरहेको छ, तिमी चुप लाग। जब कसैले हामीलाई चुप लाग भन्दाखेरि सिधै हृदयमा चोट लाग्छ। तिमी चुप लाग, त चुप लाग, चुप लाग, हाम्रो हृदयमा चोट लाग्छ। अनि यस्तै प्रकारको चाहिँ त्यहाँ भएको भिडहरूले यो कुरा भनिरहेको थियो, हकारिरहेको थियो कि तिमी चुप लाग, तिमी मूल्यवान छैनौ। तर फेरि उनीहरूले चुप लाग भने तापनि त्यो दुई अन्धा भएको व्यक्तिले चुप लागेन र अझै भन्नुहुन्छ कि चिच्याएर, हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्, हे दाउदका पुत्र, हामीमाथि दया गर्नुहोस्, हामी देख्न चाहन्छौँ। अब यो खण्डमा उनीहरूको खाँचो, उनीहरूको आवश्यकता, उनीहरूको इच्छा के थियो? देख्ने चाहना, देख्ने चाहना। अब यहाँ चाहिँ यसरी विश्वास गरेको छ, यसरी विश्वास साथ पुकारिरहेको छ, जुन चाहिँ एउटा मसीह मुक्तिदाता राजाको रूपमा सम्बोधन गरेर, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। जुन त्यो दुई अन्धाले के भन्नेछ? हे राजाहरूका राजा, हे मुक्तिदाता, हे मसीह परमेश्वर, त्यो सम्बोधन गरिकन त्यो विश्वासले त्यो अन्धा व्यक्तिले चाहिँ यसरी पुकारिरहेको छ, हे दाउदका पुत्र, हामीमाथि दया राख्नुहोस्। मसीहको रूपमा, राजाको रूपमा, मुक्तिदाताको रूपमा चाहिँ स्वीकार गरिरहेको छ अनि विश्वास गरेर पुकार गरिरहेको छ। दानियल 7:13-34 यसो लेखेको छ। दानियल 7 अध्यायको 13 र 14 पदमा के लेखिएको छ? एउटा सन्दर्भको निम्ति, एउटा परिचयको रूपमा हामी हेर्नेछौँ। दानियल 7:13-14 सम्म, मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ अनि हेर, आकाशमा बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती अति प्राचीनहरूकहाँ आउनुभयो अनि तिनीहरूले चाहिँ उहाँलाई उहाँको सामु नजिक ल्याए। अनि सबै मानिसहरू, जातिहरू र भाषाले चाहिँ उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुता, महिमा र एउटा राज्य दिइयो। उहाँको प्रभुता चाहिँ अनन्त प्रभुता हो जो कहिले टल्ने छैन, अनि उहाँको राज्य चाहिँ कहिले चाहिँ नष्ट चाहिँ हुने चाहिँ छैन। यो प्रकारको भविष्यवाणी गरेको कुरा देख्न सक्छौँ, जो चाहिँ दाउदको वंशबाट आउनुहुनेछ, जो राजाहरूको राजा, जो मसीहको परमेश्वर, मुक्तिदाताको परमेश्वरको रूपमा एउटा घोषणा गर्नुभएको थियो, एउटा प्रतिज्ञा गर्नुभयो, एउटा भविष्यवाणी गर्नुभएको थियो। तर थाहा छ, यो कुरा यहुदीहरूले चाहिँ त्यति जानेको थिएन, यो कुरा यति जानेको थिएन। जब चाहिँ 21 अध्यायबाट चाहिँ येशू ख्रीष्ट यसरी आउनुहुनेछ, होइन, यसरी आउनुहुनेछ भनेर चाहिँ त्यहाँ वर्णन गरेको हामी देख्न सक्छौँ। 21 अध्यायको तपाईँको बाइबल मत्ती 21 अध्याय 1देखि 11सम्म, मत्ती 21 अध्यायको 1देखि 11सम्म। अनि जब उहाँहरू यरूशलेमको नजिकै आउनुभयो र जैतुनको डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलालाई यसो भनेर पठाउनुभयो, आफ्नो सामुन्नेको गाउँमा जाऊ अनि तुरन्तै तिमीले एउटा गधा बाँधिएको र त्यसको साथमा एउटा बच्चालाई भेटाउनेछौ। तिनीहरूलाई चाहिँ फुकाएर म कहाँ ल्याऊ। अनि कसैले तिमीहरूलाई केही भनिहाल्यो भने प्रभुलाई तिनीहरूको खाँचो छ भनी तिमीहरूले चाहिँ भन्नु र तुरन्तै त्यसले ती पठाइदिनेछ। भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर नै यो सब कुरा भएको थियो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा नम्र र गधामाथि बसेर, अर्थात् एउटा गाडु गधाको बच्चामाथि बसेर तिमी कहाँ आउँदै हुनुहुन्छ। अनि चेलाहरू गएर येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो अनुसार गरे। अनि तिनीहरूले चाहिँ गधा र बच्चालाई ल्याएर तीमाथि आफ्ना लुगाहरू ओछ्याए अनि उहाँ तीमाथि बस्नुभयो। अनि एउटा अत्यन्तै ठुलो भिडले आफ्नो लुगा बाटोमा ओछ्याए अनि अरूले चाहिँ रुखका हाँगाहरू काटेर बाटोमा ओछ्याए। अनि अघि अघि हिँडिरहेका र पछि पछि आइरहेका भिडहरू यसो भन्दै कराए, दाउदका पुत्रलाई होसना, प्रभुको नाउँमा आउनुहुने धन्य हुनुहुन्छ, परम प्रधानमा होसना। अनि उहाँ यरूशलेममा पस्नुभयो, तब यिनी को हुन् भन्दै सारा सहरमा हलचल मच्यो। अनि भिडले भने, यिनी गालिलको नासरतका भविष्यवक्ता येशू हुन्। बुझ्नुहोस् कि यहुदीहरूले येशू राजाहरूको राजा, मसीहको परमेश्वर, मुक्तिदाता हुनुहुन्छ, आउनुहुनेछ भन्ने कुरा चाहिँ त्यति स्वीकार गरिरहेको थिएन अनि त्यो कुरामा विश्वास गरिरहेको थिएन। बुझ्नुहोस् कि प्रभु येशूले विभिन्न माध्यमले चाहिँ त्यो कुरा देखाउँदै हुनुहुन्छ, हैन? म राजा, म मसीह, म मुक्तिदाता भनेर चाहिँ विभिन्न आश्चर्य कामद्वारा, जीवनद्वारा चाहिँ सत्यताको प्रमाण दिइदिइरहेको छ त्यहाँ। जब हामी हेर्छौँ कि मत्तीको पुस्तक 1 अध्यायबाट हामी क्रमशः हेर्छौँ भने प्रभु येशूले चाहिँ देखाउँदै हुनुहुन्छ, होइन? विभिन्न आश्चर्य कामद्वारा, आफ्नो जीवनद्वारा सत्यताको प्रकट देखाउँदै देखाउँदै म मसीह, म राजाको राजा, म मुक्तिदाता हुँ भनेर चाहिँ देखाउँदै देखाउँदै प्रमाण दिँदै आइरहेका थिए। तर वास्तवमा उनीहरूले चिनेन। कारण, विभिन्न कारणमध्ये एउटा यहुदीमा के थियो? स्वार्थीपना थियो, स्वार्थीपना थियो। विभिन्न कारणमध्ये एउटा स्वार्थीपना थियो। उनीहरू आफ्नो जातमा गर्व गर्थे, उनीहरू आफ्नो व्यवस्थामा गर्व गर्थे। व्यवस्थाबाट मुक्ति पाउँछ, व्यवस्था पालन गरेर चाहिँ मुक्ति पाउँछ, स्वर्ग जान सकिन्छ, त्यो कुरा स्वार्थीपनाको जीवन थियो ती यहुदीहरूमा। अनि येशू ख्रीष्टको प्रमाणलाई, येशू ख्रीष्टको क्रियाकलापलाई, येशू ख्रीष्टको जीवनलाई के उनीहरूले चाहिँ स्वीकार गरिरहेको थिएन। आज पनि हेरौँ कि नेपालमा, विश्वमा येशूलाई त्यति स्वीकार गर्नुहुन्न, होइन? स्वार्थीपना छ त्यहाँ, होइन? येशूलाई स्वीकार गर्नुहुन्न। जब हामी ट्र्याक्स बाँड्न जान्छौँ, ट्र्याक्स बाँड्ने क्रममा हाम्रो ट्र्याक्स च्यातिदिने, फ्याँकिदिने, कुल्चिदिने यो प्रकारको छ। हामी येशू ख्रीष्टको प्रमाण कति छ, होइन? कति धेरै छ, अथाह छ। तर त्यो प्रमाणलाई, त्यो सत्यतालाई, त्यो आश्चर्य कामलाई मानिसले स्वीकार गरेन, र आज पनि स्वीकार गरिरहेको छैन। मत्ती 21 अध्यायको 9 पदमा के लेखेको छ? दाउदका पुत्रलाई होसाना भन्ने शब्द लेखिएको छ है। पहिलो भागमा मत्ती 20 अध्यायको 29 देखि 34 सम्म दाउदको पुत्र भनेर वर्णन गरिरहेको छ। मत्ती 21 अध्यायको 9 पदमा आइसकेपछि, 10 पदमा आइसकेपछि होसाना दाउदको पुत्र भन्ने सम्बोधन गरिरहेको छ। अब यहाँ के लेखेको छ भन्दाखेरि होसानाको शब्द भनेको के हो, होइन? होसाना भनेको के हो? होसाना शब्द भनेको के भन्दाखेरि यो चाहिँ हिब्रू भाषामा दुई शब्दहरूको मिश्रण हो के। हिब्रू भाषामा दुई शब्दहरूको मिश्रण हो, अनि जसको अर्थ हुन्छ कि बचाउनुहोस् र अर्को अर्थ हुन्छ कि प्रार्थना। होसाना भनेको एउटा अर्थ हुन्छ कि बचाउनुहोस्, त्यसको दोस्रो अर्थ हुन्छ प्रार्थना। होसानाको शब्द हुन्छ कि बचाउनुहोस्, दोस्रो अर्थ हुन्छ कि प्रार्थना। यो भनेको मिश्रण, होइन? अब जब यो शब्दलाई छ नि, जब यो शब्दलाई परमेश्वरको नाउँ यहोवासँग जोडियो नि, तब यो चाहिँ एउटा प्रार्थना र प्रशंसाको ध्वनि चाहिँ दुवै बन्न पुग्यो। एउटा प्रशंसाको पनि प्रार्थनाको पनि दुवै चाहिँ बन्न पुग्यो, जसको अर्थ हुन्छ कि मलाई बचाउनुहोस्, हे प्रभु मलाई बचाउनुहोस्, म पापबाट बच्न चाहन्छु, म बन्धनबाट बच्न चाहन्छु। होसन्नाको शब्द हुन्छ कि प्रभु, हे प्रभु हामीलाई बचाउनुहोस्, हामी कमजोर छौँ, हामी आफै आफै कमजोर भइसकेको छौँ, हामीलाई तपाईँको खाँचो छ प्रभु, हामीलाई तपाईँको खाँचो छ, हामीलाई बचाउनुहोस्। अनि यहाँ चाहिँ यस्तै प्रकारको हे दाउदको पुत्र, हे दाउदको पुत्र होसन्ना, एउटा ध्वनि साथ, एउटा प्रार्थना साथ त्यो अन्धा व्यक्तिले भन्दैछ कि मलाई बचाउनुहोस्, मलाई छुटकारा दिनुहोस्। परमधाम भनेको चाहिँ सुरुको परमेश्वर, होइन? न त सुरु छ न अन्त्य छ, उहाँ चाहिँ सुरुको परमेश्वर, त्यो चाहिँ लुक्ने ठाउँ परमेश्वर, उहाँले सृष्टि गरेको परमधामका परमेश्वर होसन्ना। तपाईँ सुरु र अन्त्य होइन, न त सुरु छ न अन्त्य नै छ, तपाईँ यो खालको परमेश्वर। बिस्तारै बिस्तारै प्रभु येशू ख्रीष्टले चाहिँ बिस्तारै बिस्तारै यो कुरा देखाउँदै हुनुहुन्छ, होइन? पत्रुसले यो कुरा जानेको थिएन। पत्रुसले परमेश्वरको योजना भन्दा पनि आफ्नो योजना, आफ्नो बुद्धिमा ध्यान लगाइरहेको थियो।
अनि विभिन्न माध्यमले प्रभु येशूले देखाउनुहुन्छ कि आश्चर्य कामद्वारा होइन, विभिन्न दुष्टात्मा निकालिकन याबकटो गरिकन चाहिँ म मसीह, म राजा, म त्यसरी आउनेछु। सबै थोक भने तापनि एउटा स्वार्थीपनाले प्रभु येशूलाई स्वीकार गरेन। अनि के गर्नुभयो? बरु प्रभु येशूलाई चाहिँ क्रुसमा चाहिँ झुन्ड्याइदिनु। तपाईँको बाइबल मत्ती 27 अध्यायको 27देखि, तब राज्यपालका सिपाहीहरूले चाहिँ येशूलाई राजभवनमा लगे र सम्पूर्ण पल्टनलाई उहाँका भेला गरे अनि उहाँका वस्त्रहरू फुकालेर तिनीहरूले चाहिँ उहाँलाई सिन्दुरे रङको वस्त्र पहिराइदिए अनि काँडाको मुकुट गाँठेर तिनीहरूले चाहिँ त्यसलाई उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा एउटा निगालो राखिदिए अनि उहाँको अघिल्तिर घुँडा टेक्दै सलाम यहुदीका राजा भन्दै उहाँलाई खिसी गरे। अनि तिनीहरूले चाहिँ उहाँलाई थुके र त्यो निगालो लिएर उहाँलाई शिरमा हिर्काए। अनि उहाँलाई गिल्ला गरिसकेपछि तिनीहरूले चाहिँ त्यो वस्त्र उहाँका फुकालिदिए र उहाँको आफ्नै वस्त्रहरू उहाँलाई पहिराइदिए अनि उहाँलाई क्रुसमा टाँग्न लगे। अनि तिनीहरू बाहिर जाँदै गर्दा सिमोन नाम भएको कुरेनी एकजना मानिसलाई तिनीहरूले चाहिँ भेटाए। तिनीहरूले चाहिँ उहाँको क्रुस बोक्न कर लगाए। अनि जब तिनीहरू गलगटा भन्ने ठाउँमा आइपुग्यो, जसको अर्थ हो खोपडीको ठाउँ, तब तिनीहरूले चाहिँ उहाँलाई पित्त मिलाएको सिरका पिउन दिए। अनि उहाँले चाख्नु भएपछि पिउने इच्छा गर्नु भएन। अनि तिनीहरूले चाहिँ उहाँलाई क्रुसमा टाँगे र उहाँका वस्त्रहरू गोला हालेर बाँडे। यो चाहिँ भविष्यवक्ताद्वारा बोलिएको वचन पुरा हुनलाई भएको हो। तिनीहरूले चाहिँ मेरा वस्त्रहरू आपसमा बाँधे र मेरा पोसाकका लागि गोला हाले। अनि त्यहाँ बसेर तिनीहरूले चाहिँ उहाँलाई पहिराइदिए। अनि यिनी यहुदीहरूका राजा येशू हुन् भन्दै लेखिएको उहाँको दोषपत्र उहाँको शिरदेखि मास्तिर टाँसिदिए। साँच्चै प्रभु येशू ख्रीष्टलाई चाहिँ ती व्यक्तिले चाहिँ चिन्न सकेन। बिस्तारै बिस्तारै विभिन्न माध्यमले आफ्नो आश्चर्य कामद्वारा देखाउँदै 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 हुनुहुन्छ, तर उनीहरू स्वार्थीपना भएर येशू ख्रीष्टलाई इन्कार गरे र उनीहरूले चाहिँ क्रुसमा चाहिँ झुन्ड्याए, थुके, गिल्ला गरे, भालाले घोचे, साँच्चै अरूले चिन्न सकेन। अनि आज संसारमा पनि यस्तै छ, जुन चाहिँ एउटा डक्टरले धामीले निको पार्न नसकेको रोगहरूलाई जसमा चर्च गएर चाहिँ निको भएको कुरा कति तपाईँले सुन्नुभएको पनि छ। त्यो कुरा देखिँदा देखिँदा, प्रमाण देखिँदा देखिँदा पनि मानिसहरू स्वार्थी बनिरहेको छ। आफ्नै हटमा, आफ्नै घमण्डमा, आफ्नो हतीपनमा जीवन जिइरहेको छ। र एउटा पावलले जस्तै सुरुमा मण्डलीलाई सताइरहेको छ, ख्रीष्टलाई इन्कार गरिरहेको छ, अनि पछि भन्दैछ कि प्रभु येशूले साउललाई, सुइरोमा लात्याउनु कसलाई दुख्छ? सुइरोमा लात्याउनु कसलाई दुख्छ? तिमीलाई दुख्छ कि सुइरोलाई? त्यसपछि पछि साउल पावल बनेको छ। पछि साउलले चाहिँ ख्रीष्टको बारेमा सुनेर विश्वास गरेर ऊ प्रचारक बनेको छ। अनि भन्दैछ कि पावलले, प्रभुले मलाई कृपा दिनुभयो, प्रभुले मलाई अनुग्रह दिनुभयो कि त्यो दिनदेखि प्रभुलाई चाहिँ जुन पावलले चिन्नुभएको छ। आज यो खण्डमा दुई अन्धाले यसरी बोलाउँदैछ, यसरी विश्वास गरिरहेको छ कि हे दाउदका पुत्र, तपाईँ राजाहरूका राजा परमेश्वर हुनुहुन्छ, तपाईँ मसीह परमेश्वर हुनुहुन्छ, तपाईँ मुक्तिदाता परमेश्वर हुनुहुन्छ, तपाईँ छुटकाराका परमेश्वर हुनुहुन्छ। यो सम्बोधन गर्दै विश्वास भन्दैछ कि हे दाउदका पुत्र, म माथि दया राख्नुहोस्, किनकि अरूले मलाई वास्ता गरिरहेको छैन, अरूले दबाइरहेको छ, अरूले चाहिँ मूल्यवान ठानिरहेको छैन, घृणाको पात्र ठानिरहेको छ र अरूले सबैले चुपचाप बस भन्ने भनिरहेको छ। तर यहाँ दुई अन्धाले भन्दैछ कि हे राजाका राजा, तपाईँ मसीह, तपाईँ मुक्तिदाता परमेश्वर, मलाई दया देखाउनुहोस्। म के हुन चाहन्छु? म निको हुन चाहन्छु। यो अन्धापनले कति म बसौँ, अरूको सहारामा कति बसौँ, निराशाको आशाको जीवन निराशाको जीवन कति जिउँ। म यसबाट मुक्त हुन चाहन्छु प्रभु, म यसबाट मुक्त हुन चाहन्छु प्रभु, मलाई दया देखाउनुहोस्, मेरो आँखा निको पारिदिनुहोस्। जब चाहिँ त्यहाँ राजाको राजा, तपाईँ प्रभुको प्रभु, तपाईँ महिमाको परमेश्वर, तपाईँ मसीहको परमेश्वर, तपाईँ मुक्तिदाताको परमेश्वर, तपाईँ छुटकाराको परमेश्वर हुनुहुन्छ भनेर चाहिँ विश्वास गरेर प्रभुको चरणमा मुख खोलेर भन्नुहुन्छ, मलाई दया गर्नुहोस्।
त्यसपछि 32 पदमा यो सबै कुरा हेरिसकेपछि प्रभु येशू ख्रीष्टबाट जवाब आउँछ। त्यो जवाब के छ भन्दाखेरि मत्ती 20 अध्यायको 32 पदमा, अनि येशू अदिनुभयो अनि तिनीहरूलाई बोलाउनु भयो र भन्नुभयो, म तिमीहरूको निम्ति के गरौँ, तिमीहरू के चाहन्छौ? अब प्रश्न गर्नु छ त्यो अन्धकारलाई, अन्धा भएको व्यक्तिलाई, म तिम्रो लागि के गरौँ, तिमी मबाट के चाहन्छौ मलाई भन। तिम्रो माग, तिम्रो चाहना, तिम्रो इच्छा के छ, तिम्रो प्रार्थना के छ, मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। त्यसपछि त्यो दुई अन्धाले भन्नुहुन्छ 33 पदमा, तिनीहरूले उहाँलाई भने, प्रभु हाम्रो आँखा खोलिदिनुहोस्। मेरो चाहना, मेरो इच्छा, मेरो आवश्यकता यही छ कि प्रभु म देख्न चाहन्छु। अनि यो कुरा देखिसकेपछि, यो कुरा भनिसकेपछि प्रभु येशू ख्रीष्टले त्यो व्यक्ति त्यत्तिकै राख्नु भएन। 34 पदमा भनिएको छ अब, अनि येशूले तिनीहरूलाई ठिट्याउनु भयो र तिनीहरूका आँखालाई छुनुभयो, अनि तुरन्तै तिनीहरूका आँखाले दृष्टि पाइहाले र तिनीहरू उहाँको पछि लागे। जब उसको आँखालाई उहाँको हातले, उहाँको शरीरले छुनुहुन्छ, त्यही गरी तिनीहरूको आँखालाई निको पार्नुहुन्छ, दृष्टि पाइहाले। अनि त्यत्तिकै बसेन। उनीहरू के गरे? उनीहरू परमेश्वरको पछि पछि लागेर परमेश्वरको महिमा गरे। प्रिय मित्रहरू, हामी कतिपय अवस्थामा आत्मिकी रोग निको हुन सकिरहेको छैन होला। संसारको सबैभन्दा ठुलो रोग भनेको नै आत्मिकी रोग हैन, जुन कुनै पनि डाक्टरले निको पार्न सकिरहेको छैन, जुन आत्मिकी रोग हो, त्यो रोग हो पाप। अनि हामीलाई थाहा छ कि त्यो पापको, त्यो आत्मिकी रोग निको पाउन विभिन्न प्रयास गरिरहेको छ आजभोलि मानिसले चाहिँ, विभिन्न प्रयास गरिरहेको छ, तर सकिरहेको छैन। अनि वास्तवमा हामीलाई थाहा छ कि आत्मिकी रोग त्यो हो कि जुन आदमबाट सर्दै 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 आइरहेको छ। अनि त्यो आत्मिकी रोगले एक व्यक्तिद्वारा सारा संसारमा मृत्यु फैलिरहेको छ। चाहे क्रिस्चियन होस्, चाहे नन क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्धि होस्, विभिन्न विभिन्न थरको धर्म मान्ने व्यक्ति किन नहोस्, एक दिन मृत्यु हुनेछ। त्यो के को रोग? आत्मिक रोग। हामी मण्डलीमा आउँछौँ, तर हामीले यो कुरा भनिरहेको हुँदैनौँ, प्रभु म आत्मिक रोगमा निको हुन चाहन्छु भनेर हामी भनिरहेको छैनौँ। तपाईँ मण्डलीमा आउनुहुन्छ, मण्डलीमा आउनुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष आउनुहुन्छ, तर सायद तपाईँले चाहिँ मुख खोलेर यो भन्नुभएको छैन होला, म आत्मिक रूपमा निको हुन चाहन्छु। तपाईँ मण्डलीमा भेटी दिनुहुन्छ होला, प्रार्थना गर्नुहुन्छ होला, याबुक्टु गर्नुहुन्छ, तर आफ्नो हृदयभित्र, आफ्नो मनभित्र, आफ्नो मुखले यो शब्द प्रयोग गरिरहेको छैन होला कि म आत्मिक रूपमा निको हुन चाहन्छु। आज यस्तै छ भने प्रिय मित्रहरू, दुई अन्धाले जस्तै प्रभु म आत्मिक रूपमा निको हुन चाहन्छु कि जसरी भन्दैछ मेरो आँखा खोलिदिनुहोस्, एउटा बिन्ती बिसाउँदैछ, भनिरहेको छ, मुख खोलिरहेको छ। आज तपाईँले प्रभुलाई भन्नुहोस्, म निको हुन चाहन्छु, म निको हुन चाहन्छु, म तपाईँलाई राजाहरूको राजा भनेर स्वीकार गर्न चाहन्छु, म तपाईँलाई मसीहको रूपमा स्वीकार गर्न चाहन्छु, म तपाईँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहन्छु, म निको हुन चाहन्छु।
आज यो मण्डलीभित्र यदि साँच्चै तपाईँले त्यो भन्न सक्नुभएको छैन, भनिरहनु भएको छैन, तर मण्डलीमा आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने आज तपाईँले भन्नुहोस् कि म यो आत्मिक रोगबाट निको हुन चाहन्छु। म तपाईँले बगाएको त्यो क्रुसमाथिको बगाएको रगतलाई विश्वास गर्न चाहन्छु। म तपाईँलाई राजाको राजामा स्वीकार गर्न चाहन्छु। म तपाईँलाई मसीहको रूपमा स्वीकार गर्न चाहन्छु। म तपाईँलाई चाहिँ मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहन्छु। तपाईँले गर्नुभएको महान कामलाई स्वीकार गर्न चाहन्छु। मलाई निको पार्नुहोस्, मलाई निको पार्नुहोस्। तब प्रभुले के गर्नुहुन्छ? तपाईँलाई निको पार्न सक्नुहुन्छ। किनकि यहाँ अन्धा व्यक्तिलाई प्रभुले चाहिँ निको पार्नु भएको छ। उहाँको छोवाइले, उहाँको शक्तिले, उहाँको सामर्थ्यले छुटकारा दिनुभएको छ। साँच्चै परमेश्वरसँग छ। मत्ती 2 अध्याय, मर्कुस 2 अध्याय 1 देखि 12 सम्म हेर्छु कि त्यहाँ चाहिँ एकजना प्यारालाइज भएको व्यक्ति चारजनाले बोकेर येशू ख्रीष्ट कहाँ लाँदै थियो। जब ढोकाको गेटमा जानुहुन्छ, टन्नै भरिरहेको थियो मानिसहरू, अनि त्यो ढोकाको भित्र जान सकिरहेको थिएन। अनि साँच्चै ती व्यक्तिहरूले चाहिँ छाना उघारेर प्रभु येशूको चरणमा लानुहुन्छ। अनि जब येशूले देख्नुहुन्छ, देखिसकेपछि सुरुमा उसको चङ्गाइ केमा गर्नुभयो? सुरुमा उसको चङ्गाइ शारीरिक चङ्गाइ गर्नु भएन, तर उसको सुरुमा चङ्गाइ चाहिँ आत्मिक रोग निको पार्नुभयो। के भन्नुभयो? तिम्रो विश्वासले तिम्रो पापहरू क्षमा भएको छ। जब दोस्रो पटक मात्र के गर्नुभयो? उठ र हिँड। पहिलो सुरुमा के चङ्गाइ गर्नुभयो? आत्मिक रोग। किनकि प्रभुसँग यो छ कि पापको क्षमा गर्ने उहाँसँग अधिकार छ। अनि सुरुमा आत्मिक रोग त्यो बेला चङ्गाइ गर्नुभयो, त्यसपछि दोस्रो पटक मात्र शारीरिक चङ्गाइ गर्नुभयो। प्रिय मित्रहरू, हामीलाई हो शरीरमा रोगी छ, बिरामी छ, यावक रोग छ होला, हामीलाई पहिलो स्थान चाहिँ त्यो हामी राख्छौँ होला, तर प्रभुको चाहना के छ? आत्मिक रोग, आत्मिक रूपमा चङ्गाइ भएको उहाँ चाह गर्नुहुन्छ। किनकि उहाँसँग आत्मिक रोगको चङ्गाइ छ, किनकि उहाँले सबै पुरा गर्नुभएको छ। तपाईँले भन्नु सक्नु पर्यो कि तपाईँ मेरो मसीह हुनुहुन्छ, तपाईँ राजाहरूको राजा हुनुहुन्छ, तपाईँ मुक्तिदाता हुनुहुन्छ। म तपाईँको क्रुसलाई विश्वास गर्न चाहन्छु। तपाईँ मर्नुभयो, गाड्नुभयो, बढी उठ्नुभयो, म स्वीकार गर्न चाहन्छु। जब तपाईँले यो कुरा लिनुहुन्छ नि, तपाईँले भन्नुहुन्छ नि, प्रभुसँग पोकाउनुहुन्छ नि, तपाईँ त्यही क्षणमा चाहिँ तपाईँको आत्मिक रोग, आत्मिक चङ्गाइ पाउनुहुनेछ, किनकि उहाँसँग त्यो अधिकार छ। आज यो साथसाथै तपाईँहरूको जीवन अन्य कुरा छ होला, हैन? यो साथसाथै हैन, यो कुरा बाहेक अन्य कुरा छ होला तपाईँको जीवनमा। सायद तपाईँ अहिले निराशाको जीवन छ होला तपाईँको जीवनमा। सायद तपाईँले चाहिँ मानिसले चाहिँ एकदमै तपाईँलाई मूल्यवान ठानिरहेको छैन होला, तपाईँलाई एकदमै घृणाको पात्र ठानिरहेको छ होला, तपाईँलाई एकदमै काम नगर्ने प्रकारको ठानिरहेको छ होला। अनि तपाईँको हृदयमा त्यो मनमा चोट छ होला, वेदना छ होला, रोडन छ होला नि, जसले गर्दा चाहिँ तपाईँ दिनरात बिहान बेलुका सुत्ने क्रममा तपाईँको निन्द्रा सबै गुमिएको छ होला। अनि त्यो कुराले चाहिँ तपाईँ चाहिँ रातभरि रुँदै रुँदै बस्नु भएको छ होला। साँच्चै मानिसको दृष्टिमा म थिचिएको, पेलिएको सबै कुरा भइरहेको तपाईँले चाहिँ मनमा त्यो सोचेर चाहिँ रातभरि रुवाईको तपाईँ जीवन जिउँदै हुनुहुन्छ, तपाईँको जीवनमा त्यो कुरा छ होला। आज मनमा छ भने प्रिय मित्रहरू, प्रभुलाई भन्नुहोस्। जब हामीले मानिसलाई भन्छौँ नि कहिले कति कुराहरू हाम्रो खिल्ली उडाउँछ, हामीलाई त्यो रोग लागेको ठाउँमा, घाउ लागेको ठाउँमा नुन छर्किदिन्छ। हामी कहिलेकाहीँ टोरो टोरो बन्छौँ कि कहिलेकाहीँ हामी डह्रो बन्छौँ कहिलेकाहीँ। मेरो बेठा, मेरो चाहना म कहाँ पोखाउँ, मेरो चाहना म कहाँ पोखाउँ? अनि कहिलेकाहीँ हामी एउटा विश्वासी भए तापनि मनमा चोट राख्दै, मनमा चोट राख्दै हामी निराशाको जीवन जिउँछौँ। अनि हामी आफै आफूलाई तोरो ठान्छौँ, हामी आफै आफूलाई अयोग्य ठान्छौँ, हामी आफै आफूलाई कमजोरको पात्र ठान्छौँ अनि आत्मिक रूपमा हामी सेलाउँछौँ। कसलाई भनौँ मेरो मनका व्यथाहरू, कसलाई भनौँ मेरो दुःखका कुराहरू, कसलाई भनौँ मेरो गरिबीका कुराहरू, कसलाई भनौँ मेरो आवश्यकताका कुराहरू? सुनिदिने को छ? हाम्रो जीवनमा कहिलेकाहीँ कोही हुँदैन, कोही हुँदैन। हामी कहिलेकाहीँ पराई बन्न पुग्छौँ, हामी घृणाको पात्र बन्न पुग्छौँ। के तपाईँहरू त्यस्तै हुनुहुन्छ आजको यो जीवनमा? सुनिदिने एकजना परमेश्वर हुनुहुन्छ जो तपाईँको लागि दया देखाउनुहुन्छ। को हुनुहुन्छ उहाँ? येशू ख्रीष्ट। येशू ख्रीष्ट। संसारमा सुनिदिने कोही हुँदैन होला, संसार तपाईँलाई मूल्यवान ठान्दैन होला, संसारले तपाईँलाई चाहिँ घृणाको पात्र ठान्नुहुन्छ होला, तर तपाईँको लागि सुनिदिने एकजना सहारा हुनुहुन्छ जो येशू ख्रीष्ट। त्यसकारण भन्नुहुन्छ परमेश्वरको वचनले चाहिँ भजन यशैया 49 अध्यायको 14 देखि 15 सम्म 16 सम्म त्यहाँ पढ्नुहुन्छ, आफूले जन्माएको आमाले आफ्नो शिशुलाई, आफ्नो छोरालाई, आफ्नो छोरीलाई त्याग्न सक्छ, तर म तिमीलाई कहिले पनि त्याग्ने छैन। जगतको अन्तसम्म नै, मत्ती 28 अध्यायको 19-20 पदमा हेर्छु कि जगतको अन्तसम्म नै म तिमीहरूको साथमा छु। आज नभन्नुहोस् कि कसलाई मेरो बेठा पोखाउँ, सुनिदिने कहाँ छ मेरो, शरणस्थान कहाँ छ मेरो। चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। शरणस्थान सुन्ने ठाउँ तपाईँको येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई दया देखाउन चाहनुहुन्छ। उहाँ दया गर्नमा धनी हुनुहुन्छ, उहाँ प्रेम देखाउन धनी हुनुहुन्छ। अब भन्नुहोस् तपाईँले प्रभुसँग, तपाईँलाई प्रश्न गर्नुहुन्छ होला प्रभुले, 32 पदमा तपाईँले प्रश्न गर्नुहुन्छ प्रभुले, हे छोरी, अनि बोलाउनुहुन्छ छोरीलाई, भन्नुहोस् म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ? अनि छोरालाई भन्नुहुन्छ होला, म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ? अनि बालकलाई भन्नुहुन्छ होला, हे बाबु, हे नानी, म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ? तपाईँले भन्नु सक्नु पर्यो कि तपाईँको जुन व्यथा छ प्रभुलाई पोखाउनुहोस्। यदि तपाईँ आत्मिक रूपमा रोगमा ग्रस्त छ, आत्मिक रूपमा चङ्गाइ पाउनु भएको छैन, अन्धाले जस्तै भन्नुहोस्, मेरो आँखा अन्धो छ, म निको हुन चाहन्छु। अनि आत्मिक रोग लाग्ने व्यक्तिले भन्नुहोस् कि म पापबाट चङ्गाइ हुन चाहन्छु, निको पार्नुहोस्, किनकि तपाईँ मेरो चङ्गाइ गर्दा हुनुहुन्छ, किनकि तपाईँ मेरो छुटकाराको परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो लागि मर्नुभयो, गाड्नुभयो, म निको हुन चाहन्छु। यसको लगतै तपाईँको अन्य कुरा छ भने आज म भन्न चाहन्छु, प्रभु मेरो यो व्यथा छ आज, जसले गर्दा दिन दिन रूपमा भित्रभित्र मेरो शरीर खाइरहेको छ, म यसबाट छुटकारा चाहन्छु। आज यो कुरालाई मनमा मात्र नराखिरहनुहोस्। कहिलेकाहीँ हामी मनमा राख्छौँ, मनमा राख्छौँ, मनमा राख्छौँ, मनमा राख्छौँ, अनि जुन कुराले खेल्दै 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 हामीलाई अन्तिममा कहाँ पुऱ्याउँछ? डिप्रेसनमा।
न त हामी आत्मिकमा अगाडि बढ्न सक्छौँ, न त आत्मिकमा अगाडि बढ्न सक्छौँ, न त पछाडि हट्न सक्छौँ। अनि हामी भित्र मेन्टलका कुराहरू, प्रभुले दिनुभएको दर्शनका कुरा, प्रभुले दिनुभएको बोलावटका कुरा, प्रभुले गर्नुपर्ने सबै थोकहरू बिस्तारै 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 बिर्सिँदै जान्छ। र प्रभुले गर्नुभएको आश्रय काम, प्रभुले हामीले गर्नुभएको काम सधैँ बिर्सन्दै बिर्सिँदै अनि हामी के गर्छौँ? सधैँभरि गनगन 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 गनगनको जीवन हामी धन्यवाद दिन सक्दैनौँ। आज यो छ भने प्रिय मित्रहरू, मनमा नराखिरहनुहोस्। दुई अन्धाले जस्तै प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँबाट छुटकारा हुन चाहन्छु, प्रभु म छुटकारा हुन चाहन्छु। हामी कहिलेकाहीँ छ नि प्रभुलाई भनिरहेका हुँदैनौँ कि, होइन? हामी मनमा गुम्साउँछौँ, गुम्साउँछौँ होइन, अनि हामी भन्दैनौँ होइन। बाइबलले के भन्नुहुन्छ भन्दाखेरि कति कुरा प्रभुबाट हामी पाइरहेको हुँदैन। किन? किन तिमीले चाहिँ मागिरहेको हुँदैनौ रे। कति कुरा हामीसँग चाहना छ, हामीसँग आवश्यकता छ, खाँचो छ, तर हामी प्रभुलाई भन्नै सकिरहेको हुँदैन, भनिरहेको हुँदैन, अनि हामी पाइरहेका हुँदैनौँ। त्यसकारण भन्नुहुन्छ कि माग, म तिमीलाई दिनेछु, होइन? खोज भेट्टाउनेछ, ढकढक्याउ तिमीले खोलिदिनेछ। प्रभुले स्पष्ट रूपमा भनेको छ कि माग। हामी कहिलेकाहीँ कति कुरा पाइरहेको हुँदैन। किन? किनकि जुन कुरा चाह छ, जुन कुरा खाँचो छ, जुन आवश्यकता छ, हामी मागिरहेको हुँदैनौँ, हामी भनिरहेको हुँदैनौँ, अनि हामी पाउँदैनौँ। त्यसकारण आज तपाईँको सुनिदिने एकजना मुक्तिदाता जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई भन्नुहोस्। आज उहाँलाई भन्नुहोस्। आत्मिक रोगको लागि मात्र होइन, अन्य कुरा तपाईँको जीवनमा हुनसक्छ होला, बन्धनका कुराहरू सबै हुनसक्छ होला। प्रभुलाई भन्नुहोस्, भन्नुहोस्। हन्नाको जीवनबाट धेरै आशिष आउँछ। जब हन्नाको जीवनमा यस्तो दुःख सङ्कष्ट थियो कि एउटा सौतेनीले आफूलाई धेरै दुःख दिइरहेको थियो कि किनकि हन्नाको श्रीमानको दुईवटा श्रीमती थियो। एउटी श्रीमतीले जहिले पनि हन्नालाई दुःख दिइरहेको थियो। तिमी त बच्चा जन्माउन नसक्ने व्यक्ति, तिमीसँग त परिवार छैन, तिमीसँग बच्चाहरू छैन, तिमीसँग छोराहरू छैन भनेर चाहिँ एकदमै दिपी तरिकाले दुःख दिइरहेको थियो। अनि यो कुराले हन्ना एकदमै दुखित होइन, मनमा एकदमै दुखित भइरहेको थियो, खुसीको जीवन जिरहेको थिएन। अनि दुःखको बासमा पनि विश्वासलाई स्थिर बनाएर, सङ्कष्टको बासमा पनि विश्वासलाई स्थिर बनाएर प्रभु कहाँ गएर प्रभुसँग प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई एउटा सन्तान दिनुहोस्, मेरो दुःख यो कष्ट म निको हुन चाहन्छु, मलाई एउटा सन्तान दिनुहोस्, मलाई एउटा सन्तान दिनुहोस्। जब चाहिँ भित्री हृदयदेखि नै प्रभुलाई भन्नुहुन्छ अनि पोखाउनुहुन्छ र अरूले भनिरहेको छ कि त्यो प्रार्थना जब गरिरहेको अवस्थामा त अरूले भनिरहेको थियो कि यो त मातिरहेकी छन्, दागमा त पिरहेका छन्, आवाज सुन्न सकिरहेछ, मुखमा त बोलिरहेको छन् भन्ने कुरा भनिरहेको थियो। त्यो क्षणमा चाहिँ हन्नाले भन्नुहुन्छ कि म दागमतले मातिरहेको छैन, मेरो आवश्यकता, मेरो चाहना, मेरो खाँचो मैले प्रभुलाई भनिरहेको छु, जुन प्रार्थनामा भनिरहेको छु, जब प्रभुले सुन्नुहुन्छ अनि प्रभुले चाहिँ उसको निम्ति एउटा सन्तान दिनुहुन्छ। अनि हन्नाले के गर्नुहुन्छ? तपाईँबाट पाएको म तपाईँको लागि त्यो सेवामा अर्पण गर्नेछु। यसरी हन्नाले आफ्नो छोरालाई परमेश्वरको सेवाको लागि चाहिँ अर्पण गर्नुभएको छ। त्यसपछि एकदमै हन्ना खुसी भएकी छिन्, किनकि हन्नाले आफ्नो मनका व्यथाहरू चाहिँ प्रभुलाई पोखाउनु भएको थियो, प्रभुलाई भन्नुभएको थियो, अनि त्यो हन्नाले छुटकारा पाउनुभयो। त्यसकारण आज अन्ना जस्तै तपाईँको जीवनमा केही कुरा समस्या छ, खाँचो छ, आवश्यकता छ, आत्मिकमा रोगी छ, आत्मिकमा चङ्गाइ पाउनु भएको छैन, अन्य कुरामा दबाव छ, अशान्ति निराशाको जीवन छ, आज म यही भन्न चाहन्छु, प्रभुसँग खुलेर भन्नुहोस्, खुलेर भन्नुहोस्।
प्रभुले भन्नुहुन्छ तपाईँलाई, भन म के गरौँ तिम्रो लागि। सायद बाइबलमा तपाईँलाई आवाज आउँदैछ होला, अध्ययन गर्ने कुरामा तपाईँलाई आवाज आउँदैछ होला, प्रभुको आवाज आउँदैछ होला होइन? अनि तपाईँलाई प्रश्न गर्दैछ होला, ए छोरी भन म तिम्रो निम्ति के गरिदिउँ, हे छोरा भन म तिम्रो निम्ति के गरौँ भन। तपाईँले भन्न सक्नु पऱ्यो कि मेरो खाँचो यो छ, मेरो आवश्यकता यो छ। सायद तपाईँ आत्मिक रूपमा चङ्गाइ पाउनु भएको छैन भने म पापबाट छुटकारा हुन चाहन्छु प्रभु, मलाई निको पार्नुहोस्। यसकारण आज तपाईँमा भएको कुरालाई मनभित्रै गुम्सा नराख्नुहोस्। कतिले तपाईँको कुरालाई दबाउन प्रयत्न गर्छ होला, जसरी यहाँ अन्धाहरूलाई चाहिँ अन्य व्यक्ति दबाउन खोजिरहेको छ, तुच्छ ठानिरहेको छ, सायद तपाईँको जीवन त्यस्तै भइरहेको छ होला। तर आज प्रभुलाई भन्नुहोस्, दुई अन्धाले जस्तै भन्नुहोस् कि प्रभुजी हाम्रा आँखा खोलिदिनुहोस्, किनकि प्रभुसँग कुनै पनि असम्भव छैन, उहाँमा सबै कुरा सम्भव छ। यसकारण आज यो विश्वासी एउटा बन्धनको जीवन होइन, यो विश्वासी एउटा दासत्वको जीवन होइन, यो विश्वासीको जीवन स्वतन्त्रताको जीवन, किनकि प्रभुले तपाईँलाई स्वतन्त्र पार्नुभएको छ। आज यो आत्मिकी जीवनमा प्रभुले स्वतन्त्रता दिन चाहनुहुन्छ तपाईँलाई। यसकारण आज भन्न चाहन्छु, प्रभुलाई भन्नुहोस्, तपाईँको केही कुरा छ भने है, तपाईँको साह्रै चिन्ता गर्नुहोस् उहाँले। मत्ती 6 अध्यायको 25 देखि पढ्नुहुन्छ भने हामी के खाउँला के पहिर्यौँला भन्ने कुरा हामी चिन्ता गर्छौँ। परमेश्वरको वचनले भन्छ कि हामी के खाउँला के पिउँला हामी चिन्ता नगरौँ। अन्य व्यक्तिहरूले होइन, त्यो भनेको अक्रिस्टियनहरूले चाहिँ अन्य व्यक्तिले खोज्नेछ, तर तिमीहरू कति मेरो दृष्टिमा मूल्यवान छौ, तिमीहरूको खाँचो म जान्दछु, तिमीहरूको आवश्यकता म जान्दछु, किनकि तिमीहरू चाहिँ मेरो निम्ति अति नै मूल्यवान छौ र तिमीहरू रगतले किनिएका छौ। अरूको दृष्टिमा हामी मूल्यवान छैन होला, तर प्रभुको दृष्टिमा हामी मूल्यवान छौँ। त्यसकारण आज अन्धाले जस्तै मुख खोल्नुहोस्, अन्धाले जस्तै प्रभुसँग भन्नुहोस्, अन्धाले जस्तै प्रभुलाई भन्नुहोस् कि प्रभु म आँखा खोल्न चाहन्छु, निको हुन चाहन्छु। आज तपाईँले भन्नुहोस्, तपाईँ मेरो राजा हुनुहुन्छ, तपाईँ मसीह परमेश्वर हुनुहुन्छ, तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ, तपाईँ मुक्तिदाता परमेश्वर हुनुहुन्छ। आज त्यसरी प्रभुलाई विश्वास साथ प्रभुसँग दया माग्नुहोस्, प्रार्थना गर्नुहोस्, बिन्ती गर्नुहोस्, पुकार गर्नुहोस् र खोल्नुहोस् र भन्नुहोस्। साँच्चै तपाईँको प्रार्थना सुन्नुहुन्छ अनि तपाईँलाई के गर्नु सक्नुहुन्छ उहाँले? छुटकारा दिनुहुन्छ। त्यसकारण आज यो वचनलाई उत्साह दिन चाहन्छु, अन्धाले जस्तै भन्नुहोस्। यदि तपाईँलाई प्रभुको वचनले प्रभुले भनिरहनु भएको छ, म तिमीहरूले के गरिदिउँ, तपाईँ चुप लगाएर बस्दै हुनुहुन्छ भने तपाईँ छुटकारा पाउँदैन। तर भन्नुहोस्, म आत्मिकमा रोग निको हुन चाहन्छु र अन्य कुरा छ भने त्यसबाट पनि छुटकारा हुन चाहन्छु प्रभु। प्रभुलाई भन्नुहोस्, आज प्रार्थना भन्नुहोस्, प्रभुलाई भन्नुहोस् म निको हुन चाहन्छु, र उहाँले तपाईँलाई अवश्य तपाईँलाई छुटकारा दिनुहुन्छ, किनकि छुटकाराको परमेश्वर नै हाम्रो हुनुहुन्छ।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।